आज 9 दिन भयो र भोलि अब अन्तिम दिनमा पुग्दैछ। र धर्मदेशना त 10 दिनको शिविरमा त सुरु बीच अन्तिमसम्म देशना गर्न त भ्याइँदैन। अहिले विपश्यना विषयमा नयाँ योगीहरूलाई, पुराना योगीहरूलाई त सजिलो हुन्छ र सके जति योगीहरूले पनि राम्रो कोसिस गरेर सुन्नुहोला। विशेष गरी अहिले सबैलाई नै यो दुःख संसारबाट छुटकारा हुने इच्छा त छ, सुखको इच्छा त सबैलाई छ र सुखको खोजी चाहिँ सबैले गर्न जान्दैनन्। सुखको खोजी गर्न जान्ने पनि छन्, नजान्ने पनि छन्। सुखको खोजी गर्न जान्ने पनि छन्, नजान्ने पनि छन्। र सुख त सबैलाई इच्छा छ, दुःखदेखि सबै डराउँछन्, दुःखदेखि सबै डराउँछन्। दुःखमा म नपर्न पाहुन्थ्यो भन्ने त छ। बोधिसत्व एक जन्म राजकुलमा जन्मिँदाखेरि राजाको छोरा भएर जन्मिँदा जन्मेर बोल्न जाने अवस्थामा उहाँलाई जातिस्वर ज्ञान भयो, पूर्व जन्मको देख्ने ज्ञान भयो। कसै कसैलाई हुन्छ त्यो बालकमै बोली नपुग्दै पूर्व जन्मको कुरालाई सम्झिन सक्ने। अहिले त्यो जातिस्वर ज्ञान हुँदा पूर्व जन्ममा त के रहेछु भनेर हेर्दाखेरि त नरकमा परेको रहेछु उहाँले 80,000 वर्षसम्म। बोधिसत्व है, असाधारण व्यक्ति पनि होइन। नरकमा किन परेको रहेछु हेर्दाखेरि त्यहाँभन्दा उहाँले राजा भएको जन्म रहेछ। राजा भएपछि गल्ती गर्नेलाई दण्ड दिन पर्यो, सजाय दिन पर्यो, दण्ड सजाय दिन पर्यो। त्यसले गर्दा त्यति अकुशलहरू र राजाको कामगुणमा भुलेका अकुशलले गर्दा नरक गिर्न पर्यो। राजा भए त नरक गइने रहेछ भनेर ती बोधिसत्वले त्यो सम्झे। राजा भएपछि बोझा ठुलो हुन्छ। राजामा बोझा के हुन्छ? बोझा ठुलो हुन्छ। ठुलो बोझा बोकेको व्यक्तिलाई 10 दिन ध्यान शिविर चढ्नलाई पनि दुःख हुन्छ। ठुलो बोझा बोकिसकेको व्यक्तिलाई 10 दिन यसरी काम त्यागेर बस्न पनि दुःख हुन्छ। उस्तै गरेर यहीँ 10 दिनभित्रमा म एकपालि घरलाई फोन गर्ने इच्छा छ भन्ने पनि हुन्छ नि। बोझा छ भने। बोझा नभएकालाई त 10 दिन केही चाहिँ पनि हुँदैन। 3 महिना बर्खवासभरि म यो साल ध्यान बस्छु भन्ने पनि हुन्छ बोझा कम्ती भएकालाई। 3 महिना होइन, म 6 महिना चाहिँ ध्यान मात्रै गर्छु, त्यहाँपछि फेरि बल्ल बाहिरी कामलाई विचार गर्छु भने पनि हुन्छ बोझा कम्ती भएकालाई। बोझा धेरै भएकालाई 10 दिन पनि के हुन्छ? र तिनी राजकुमार राजा हुन पर्छ भन्ने डर आए। राजा हुन पर्ने भयो भनेर के भए? राजा हुन पर्ने भयो भनेर डराए। किन राजपुत्र अब राजा हुन पर्छ, राजा हुन मन नलागेको। किन मन नलागेको भन्दा त्यसबाट बोझा धेरै भयो भने गल्ती गरिन्छ। राजा भयो भने आफ्नो हातमा कानुन हुन्छ, धन सम्पत्ति पनि जतिसुकै प्रशस्तै हुन्छ, जस्तो गर्छु भने पनि पुगिसरी आउने हुन्छ। लौकिकमा पुगेसरी आउने व्यक्तिमा पुगेसरी आउँछ भनेर चाहिँ मन खुल्ला हुन्छ। खुल्ला मनमा अकुशल धेरै हुन्छ, अकुशल धेरै हुन्छ। अरे खुल्ला मनमा भने अकुशल धेरै हुन्छ। खुल्ला मन भएकाको अब धन सम्पत्ति धेरै छ भने धेरै ठाउँमा पार्टी पनि लाग्छ। पार्टी पनि धेरै ठाउँमा लाग्छ कि लाग्दैन? लाग्छ। जहीँ गयो त्यहीँ पार्टीमा पुगिन्छ। आजकलको पार्टी त फेरि धेरै किसिमको चिजहरू, पिउने चिजहरू पनि हुन्छ। उस्तै गरेर कसैले गाडीमा गएर चढाइदिन पर्ने पनि हुन्छ। ल हेर्नुहोस् है। र अकुशल धेरै हुन्छ अरे। त्यसो हुँदा धन सम्पत्ति धेरै हुन्छ, राज्य रजाई धेरै हुन्छ, मेरो हातमा कानुन हुन्छ र मैले जे गर्दा पनि हुन्छ भन्ने भयो भने म माथि अकुशल धेरै फैलिन्छ। अब राजा गर्दिन भनौँ भने राजकुमार भएर जन्मेपछि राजा नभएको खण्डमा गर्नै पर्छ। बरु नबोल्ने झैँ गरिदिन्छु, लाटो चाहिँ लाटालाई त राज्याभिषेक हुन्न भनेर उनको बोली नै नफुटे जस्तो भएर बसे। बोल्न नजाने देखेर त्यो सोचाएको बोली नफुटे जस्तो भएर राजाले अब राजकुमार बोली फुटेन, अझै पनि बोली फुटेन, अलि पछि बोली खुल्छ कि भन्नु छैन, अलि पछि खुल्छ कि भन्नु छैन, 10 वर्ष पुगे छैन, 12 वर्ष छैन, 15 वर्ष छैन, लाटो त राजाको छोरो लाटो अरे भन्ने कुरा त सुन्नलाई बहुत नराम्रो भयो। मेरो कुलमा दाग लाग्यो, कुलमा दाग लाग्नुभन्दा यसलाई मार्नु ठिक छ, जाऊ गएर खाल्टो खनेर पुर्द्याओ भनेर जिउँदै जिउँदै खाल्टो खनेर के गर्ने, उनी चाहिँ अभिजितको खाल्टोमा परिन्छ कि भन्ने डरले, नरकको खाल्टोको डरले लाटो भइदिएका अहिले त मनुष्य लोककै खाल्टोमा पर्ने जस्तो आइसक्यो। जब लिएर गए खाल्टो खन्न थाले, उनलाई उनको मनमा खुल्दो चल, मैले के गर्ने अब, बोल्न कि नबोलौँ, नबोले अब मरिन्छ, बोले भएर राजा हुन पर्ने हो कि फेरि, उनलाई त्यो डर। अनि त्यहाँबाट उनलाई खपिसक्नु भएन, होइन बोल्छु भनेर, तपाईँहरूले मलाई नगार्नुहोस्, किन गार्न खोज्नुहुन्छ भन्दा ए राजकुमार बोल्नुभयो भनेर हाकार भइगयो उतिखेर। तपाईँ त बोल्न नजान्ने, अहिले कसरी बोल्नुभयो? म नजान्ने होइन, म बोल्न जान्दछु, नजाने झैँ मात्रै गरेको। उतिखेर राजालाई समाचार पुऱ्याएँ, राजकुमार त बोल्नु हुँदो रहेछ, नजाने झैँ गर्नुभएको, ल्याइहाल त्यसो भए। अनि ल्याएर सोद्धाखेरि छोरा किन चाहिँ आजसम्म तिमी नबोलिकन बसेका? मलाई राजा हुनपर्छ कि भन्ने डरले। अरे राजा हुन मलाई इच्छा छैन र राजा हुन पर्छ कि भन्ने डरले म नबोलेको, अहिले त नबोल्दा त मर्नै पर्ने रहेछ, त्यसो हुँदा अहिले बोलेको। राजकुमारले त्यसो के हुने इच्छा छ त? म चिवा लगाउँछु। अनि चिवा लगाउँछन्, मोघ राज भनेर तिनको नाम मोघ राज। त्यतिखेर नबोल्दाखेरि उनको नामै मोघ, राजपुत्र भएको हुनाले मोघ राज। मोघ भनेको काम नलाग्ने, अछिनी पो भनेको मोघ राजा भनेको, किन नबोल्ने भएका हुनाले। अहिले त बोल्न थाले। हो तिनले हो भगवान निर्वाण झट्टै पाइने उपाय के छ नि भगवान, निर्वाण कसरी पाइन्छ उनले सोधेका हुन्। र अहिले राजा हुन पुगेका भएदेखि चिवर लगाउन पाउने छैनन्। चिवर लगाउन नपाएका भएदेखि खुलम खुला ध्यान भावना आचरण गर्न पाउने छैनन्। अब राजालाई विषय धेरै हुन्छ, ध्यान आँखा चिम्मा गरेर बस्यो भने पनि समाधितिर जान्छन्, विषयतिर मात्रै जान्छन्। बाहिर लोकीमा काम कारबार धेरै भएको, लिनादिना धेरै भएको व्यक्ति ध्यान शिविर चढोस् त मनमा कस्तो हुन्छ होला? झलक्क एउटा सम्झना आउँछ, कतै लिन, कता दिन, कता के गर्न, फल्नाले दिन्छु भनेको यति थियो। हेर्नुहोस्, त्यो ध्यानमा आउँछ त्यो, यसले दिएछ भने चाहिँ मैले यसो गर्छु, यति चाहिँ दान गर्छु, यति चाहिँ काममा लगाउँछु। काम कारबार धेरै भएको व्यक्तिलाई बाधा हुन सक्ने कुरा। अहिले त्यो मोघराज भगवान मृत्यु राजले कुनै प्राणीलाई पनि छोडेन, जति छन् प्राणी सबै मर्नै पर्छ, भए जति सबै मर्नै पर्छ भनेदेखि जति जन्मे अन्तिम मृत्युलाई बुझाउनै पर्छ यो शरीर। मृत्युले नदेख्ने ठाउँ कहाँ छ भगवान? मृत्युले नदेख्ने ठाउँ, मृत्युले नदेख्ने ठाउँ कहाँ छ? अहिले त जन्मे जति सबैलाई मृत्युले देख्छ, मृत्युले लैजान्छ। योगीहरू मृत्युले नदेख्ने ठाउँ कहाँ छ? मृत्युले नदेख्ने ठाउँ कहाँ छ भनेर सोध्छन्। मृत्युले नदेख्ने ठाउँमा बस्न मन लाग्यो, घरिघरि मर्नलाई इच्छा छैन, घरिघरि मर्यो फेरि जन्म्यो, फेरि मर्यो फेरि जन्म्यो, फेरि मर्यो फेरि जन्म्यो। संसारमा घरिघरि जन्मिनु घरिघरि मर्नु दिक्क भयो। योगीहरू दिक्क हुनुभयो। मर्न मन लाग्छ, जन्मिन मन लाग्छ, बुढो हुन मन लाग्छ, रोगी हुन मन लाग्छ, गर्मी भयो भन्न पनि गरममा बस्न पनि मन लाग्छ, जाडोमा बस्न पनि मन लाग्छ, रात दिन पानी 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 मात्रै परेको ठाउँमा बस्न मन लाग्छ, एक्लै सुनसानमा बस्न मन लाग्छ, सधैँभरि मान्छेको भिडमा मात्रै पनि बस्न मन लाग्छ। कहाँ छ आनन्द? संसार सबै सुरु बीच अन्तिम दुःखै दुःख मात्रै छ, सबै दुःख दुःख मात्रै छ। हो यो दुःखै दुःख दुःखै दुःखले भरिएको संसार छ। जन्मिँदा पनि दुःख, माताको गर्भवासमा उता माताको पीठपट्टि मुख फर्काएर घुँडामाथि कुइना टेकाएर चाहिँ टाउकोमा तालुमा हात राखेर माताले खाएर पचेको पुरानो आहारलाई पहिला आहारमा बसेर माताले खाँदै गरेको नयाँ आहार, कुकुरको उल्टी जस्तो भएको नयाँ आहारलाई टाउकामा बोकेर त्यो नयाँ आहारबाट भएको जो भित्र त्यो त्यसबाट भएको जो तेल छ तेल त्यसको ओत शक्ति हो। त्यो यिनी यो नाइटाका यिनी यिनी पालदेखिबाट भित्र पसेर चाहिँ त्यो बालक बाँच्न परेको छ त्यो आहारले, माताले खाइदिएको आहारले। अब चिसो खायो भने पनि चिसोले जलाउँछ, अलि तातो खायो भने पनि तातोले जलाउँछ, अलि पिरो खाइदियो भने त्यो पिरोले पनि जलाउँछ। एक दिन होइन, दुई दिन होइन, अहिले यहाँ एक घण्टा ध्यान बस्न त कोही कोही बेला कुन हालत हुन्छ, त्यहाँ त 10 महिना कति हो, खुट्टा फर्काउने ठाउँ छ त। बुढो बाँदर हावा र पानी परेको बेलामा जाडाले कक्रेर दुईटा बुटाको चोकामा यसरी डल्लो परेर चाहिँ थरथर थरथर काम्दै बसे जस्तो, त्यसैमाथि भित्रको वायु बतासले घुमाइरहेको छ, वायु बतास चलिरहेको छ। अलिकति हिँड्दाखेरि खुट्टा ढ्याक्क भयो भने फट्टै उता हुत्ते जस्तो हुन्छ अरे। फनक्क घुम्दाखेरि पनि रिगाउँटा चले जस्तो भित्र घुमे जस्तो हुन्छ। कतिखेर पनि भित्र आनन्द बसायो भने छैन, भित्रको वायु बतास पनि चलिरहेको छ। सुत्दाखेरि यस्तो कोल्टे परेर यता फर्किँदाखेरि अब झर्ने भए कहाँ गिर्ने भयो भन्ने हुन्छ अरे त्यो बालकलाई। एकछिन ऊ ढुक्क आनन्द बस्ने भन्ने पनि छैन। हिँड्दा पनि दुःख, बस्दा पनि उसलाई दुःख, न्युरी पर्दा पनि दुःख, कसै गर्दा पनि सुख छैन। जडियाको हातमा परेको बाख्रो जस्तो। कस्तो अरे हो त, कोही कोही ठाउँमा देख्नुभएको छैन, भोलि पर्सि दसैँमा एउटा खसी काट्ने हो भनेर गाउँ बस्ती गए, बाख्रो किने, खसी किने, अनि खसी किनेर बेलुका घर नआउँदै पहिले सुरु एक दुई बोतल कति हो, त्यहाँबाट अब डराउन थाले। आफै त अब खुट्टा यहाँ टेक्यो भन्दा उहाँ पुगेछन्, उहाँ टेक्यो भन्दा उहाँ पुगेछन्, ठुलै बाटो भने कस्तो भइरहेछ। अब त्यसको हिँडाइमा हुत्तिरहेको छ, डराएको छ बाख्रो, डराएको छ। अब मान्छे हुत्तिँदा बाख्रो भने के हुन्छ? हुत्तिन्छ। फेरि अर्कोपट्टि दाहिनेपट्टि हुत्यो त्यो बाख्रो भने के हुन्छ? अर्को देब्रेपट्टि हुत्तिँदा पनि बाख्रो के हुन्छ? बिचरा त्यो बाख्रो ढुक्कले आनन्द हिँड्न पाएको छ त। अब खाएको छ, मातेको छ, हल्लाउँदै घरि हात यसो गर्दा हुत्तै हुन्छ र बाख्रो फेरि तानिन्छ अगाडि, घरि छोडिन्छ, घरि उता छुटिन्छ, उतै हुत्तिन्छ। यो गर्भको बालक पनि फनक्क फर्किने बित्तिकै उता हुत्ते जस्तो हुन्छ अरे। यसो सिँढीमा ओह्रालो झर्दा ढ्याक्कै भयो भने पनि फुत्तै तलै झरे कि जस्तो हुन्छ अरे। गर्भको बालक कतिसम्म उसलाई दुःख खप्न परेछ। एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, दुई महिना होइन, 10 महिना। सजिलै हो त? जन्मिँदा पनि दुःखै, अब त्यहाँबाट जन्मेर निस्किनु पनि दुःखै। जन्मिसक्ने बित्तिकै त्यहाँ सेवकहरूले चरप्प समाउँदाखेरि त्यो कलिलो शरीरलाई कहिले यसरी नसमातेको, बाहिरको हावाले तक नभेटेको शरीर कलिलो समाउने बित्तिकै राक्षसले निचारे जस्तो हुन्छ अरे, हिरिक्के भएर बेहोस हुन पुग्छ। अब चाहिँ यही बेला म राक्षसका फेला परे त्यो बालकको मनमा। सजिलो छ त? छैन। त्यहाँ पछि पनि बालक कालभरि बाँधाइ खाएर बस्नुपर्छ थाङ्नाले। केले? हातलाई पनि बाँधो, खुट्टालाई पनि बाँधो, अनि बाँधा खाएर सुताइदियो। किरो जस्तो चल्नु न चटपटाउनु। आएर गालामा भुसुनाले टोक्छ, बिचरा केही गर्न सक्छ? भुसुनाले टोक्छ, यता टाउकामा टोक्छ, कहाँ टोक्छ, चिलाउँछ, कनाउन पनि सक्दैन। हात छ काम लाग्दैन, खुट्टा छ काम लाग्दैन। दुखित बालक, दुखित बालकको जीवन बिताउन सजिलो छ त? भोक लागे पनि भन्न जान्दैन, टाउको दुखे पनि भन्न जान्दैन, ज्यान दुखे भुँडी दुखे पनि भन्न जान्दैन। म एक कुरो मात्रै सुताइ भयो यसो कोल्टे बनाइदिनुहोस् भनेर पनि भन्न जान्दैन। तम्बोर पनि एक कुरो सुताई सधैँभरि सुत्न जान्नुभएको छ? यसो अप्ठ्यारो भयो भने यसो यता कोल्टे पऱ्यो, भएन भने यसो यता कोल्टे पऱ्यो। त्यो बालक एक कोरो सुताई बिचरा कोल्टे पर्ने सामर्थ्य छैन। किरा भूषणाले टोक्दाखेरि पनि टोक्यो भन्ने सामर्थ्य छैन। कपडाले बेर्दा पोल्यो भने पनि पोल्यो भन्ने सामर्थ्य। दुखित बालक जे भए पनि उसको उपाय के छ भन्दा त्यो जन्मिँदाखेरि बालक जन्मिसक्ने बित्तिकै एकछिनमा यहाँ यहाँ गर्दै रुँदाखेरि दुध खान पाएको हुन्छ। ए रुनी भने त खान पाइने रहेछ, उसको संज्ञाले काम गरेको। रुनी भने त के गर्न पाइने रहेछ? ए दुःख पर्दा रुन पर्ने रहेछ। त्यतिखेरदेखि उसलाई छापा बसेको हुन्छ। अनि यति दुःख पऱ्यो भने यहाँ यहाँ रुन थाल्छ। रोएपछि यसलाई दुःख पर्यो भने अब बालकलाई सुरक्षा गर्ने पनि थाहा पायो। तर के दुःख पर्यो भन्ने जान्नलाई दुःख छ। भोकाएको हो कि या किरा भुसुना टोकेर हो कि या भुँडी दुखेर हो कि या टाउको दुखेर हो कि या के भएर हो कि, अब के गर्ने यसलाई? दुध खिलाउँदा हुन्छ भने खिलायो, खिलाउँदा भएन भने यसलाई के गर्ने हो? एकछिन यताउता आफूले अम्क्यो के गर्यो, भएन भने धामी काममा झाँक्री काममा लाने हो कि अठेला आउलानतिर लाने हो कि डाक्टरतिर लाने हो कि, आत्तिन पर्छ कि पर्दैन? किन उसले पनि भन्न जान्दैन, आफूले पनि बुझ्न जानिँदैन।
अब एउटा एकापट्टि उसलाई बिमार एकापट्टि छ, आफूले अनुमानले अर्कोपट्टि गरिएला, त्यो बालकलाई त्यो दुःखलाई सहनै पर्छ। जन्मिनु पनि दुःखै दुःख। त्यो मोगराज भिक्षुलाई पनि त्यो दुःखलाई उनले त्यो दुःखलाई डराएर हो यो संसारमा जन्मेपछि मर्नै पर्छ, मृत्युले नभेट्ने ठाउँ कहाँ छ अरे। अनि जहाँ बालककालमा पनि दुःखै, यौवन अवस्था भए पनि दुःखै, यौवन अवस्था भए पनि दुःखै दुःख दुःखै दुःख। मन छ तृष्णामा लागू भएको, मन छ केमा? तृष्णा। यो क्लेशले पुरेको छ, क्लेशले पुरेर सन्तोक कतिखेर पनि दिन्न, सन्तोक कतिखेर पनि सन्तोक छैन। क्लेशले गर्दा पनि जलाएको छ, सन्तापबाट दुःख, सन्ताप शोक चिन्ताको दुःख, यसो गर्न पाएर उसो गर्न पाएको दुःख, दिन प्रतिदिन यो बुढो हुँदै गएको दुःख, रोगी हुँदै गएको पनि दुःख, अन्तिम मृत्यु अवस्था पनि दुःख, मरेर फेरि जन्मिनु पनि दुःख। त्यसो त घरिघरि यो संसारमा जन्मिँदै मर्दै त यो दुःख मात्रै छ। सुरु पनि दुःख, बीचमा पनि दुःख, अन्तिम पनि दुःख, सुख भन्ने नै छैन। किन दुःख भयो भन्दाखेरि जन्म मृत्यु संसार हुनाले। हो, यो मृत्युले नै नभेट्ने ठाउँमा जाने भने त दुःखबाट छुटकारा भइन्छ भनेर त्यो मगराज भिक्षुले भगवान दुःखबाट छुटकारा हुने, मृत्युले नदेख्ने कहाँ छ अरे, भगवान मृत्युलाई नदेख्ने ठाउँ कहाँ छ भन्दा भगवानले के उत्तर दिनुभयो? हिजो पनि देशना गरियो नि, के उत्तर दिनुभयो? हिजो पनि त्यो देशना गरियो, चक्षु शून्यम अत्तनीय अत्तनीय नवा। भगवानले शून्य धर्मलाई देख्नु के भन्नुभएको छ? शून्य धर्मलाई देख्यो भने के हुन्छ? शून्य त लोक अवेखन्तो मचु राजा न पसति। यिनीहरूको शून्य त लोक अवेखन्तो मचु राजा न पसति। शून्य धर्मलाई देखेदेखि मृत्युराजले देख्न सक्दैन अरे। शून्यलाई देख्नु, लोक शून्यलाई, केलाई देख्नु? लोक शून्य। चक्षु लोक, श्रोत लोक, घान लोक, जीव लोक, काय लोक, मन लोक, यिनी छ इन्द्रियमा उत्पत्ति हुने लोक। लोक भन्नाले अरू हो कि पञ्चखण्ड हो? लोक भन्नाले पञ्चखण्ड हो। यो लोक शून्यलाई देख्नु। अहिले त पञ्चखण्डलाई देख्ने बित्तिकै फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष म मेरो भन्ने आएको छ र शून्य भएको छैन, म मेरोले भरिएको छ। जब कुनै सत्ता प्राणी नभएको सही खण्डलाई देख्यो, रूपलाई पनि सही मुताबिक देख्यो, वेदना खण्डलाई सही मुताबिक, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो, यो पञ्चखण्डलाई खण्ड अनुसारले प्रष्ट देख्यो भने लोक शून्य भयो, शून्यलाई देख्यो। लोक शून्यलाई देखे दोस्रोमा निर्वाण शून्यलाई देखिन्छ। निर्वाणमा के शून्य भन्दा क्लेश पनि शून्य, दुःख पनि शून्य। शून्य भनेको केही पनि नभएको, क्लेश नभएको, दुःख नभएको चाहिँ निर्वाण। क्लेश पनि छैन, काम क्रोध लोभ मोह माया राग द्वेष भन्ने पनि छैन, दुःख शरीर पनि क्लेश शून्य, दुःख शून्य चाहिँ के हो? निर्वाण। यो चाहिँ दोस्रो शून्य, यो पहिलो शून्य, दोस्रो शून्य। पहिलो शून्य नभेटिकन पनि दोस्रो शून्य भेट्न सकिँदैन। पहिलो शून्य नभेटिकन दोस्रो शून्य भेटिन्छ त? पहिलो शून्य भेटे बल्ल दोस्रो शून्य भेटिन्छ। शून्य भेटेकालाई कसो हुन्छ अरे? मृत्युराजले भेट्न सक्दैन, मृत्युराजले भेट्न सक्दैन। मृत्युराज कहाँ छ? मृत्युराज कहाँ छ? यो पञ्चखण्ड नै मृत्युराज हो। मृत्यु भने बाहिर छैन, यही छ। मृत्यु भने कहाँ छ? मृत्यु भने यही शरीर हो। मृत्यु भने यो शरीर हो। रोगी भनेको भने यही शरीर। रोगी भनेको भने के हो? व्याधि पनि यही शरीर, जाति पनि यही शरीर, जरा पनि, मरणा पनि यही हो, यही छ, अन्त छैन। त्यसो त यही शरीरमै छ मृत्यु हो। यो शरीरमा कसरी मृत्यु भयो त भन्दा शून्यलाई नजान्दा। शून्यलाई जानेको प्रथम शून्य, दोस्रो शून्यलाई जानेको व्यक्ति फेरि जन्मिन पर्दैन। फेरि नजन्मेपछि मृत्युले अब देख्छ त? देख्दैन। त्यसो हुँदा शून्यलाई जान्न पर्यो। कस्तो शून्यलाई जान्न पर्यो त भन्दाखेरि यति जो छ द्वारमा उत्पत्ति हुन्छ। जस्तै कि अब आयतनबाट हेरौँ। आयतनबाट हेर्ने भने बाहिरी आयतन छेउडा छन्। बाहिरी आयतन छेउडा, भित्री आयतन छेउडा के के हुन् भन्दा आँखा, कान, नाक। भन्नुहोस् त के के हो?
बाहिरी आयतन कतिवटा छन्? बाहिरी आयतन पनि छवटा छन्। कतिवटा छन्? छवटा। रूप, शब्द, गन्ध, रस, फड्ब, धम्म। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म हो। यिनी चाहिँ बाहिरी आयतन, यिनी चाहिँ भित्री आयतन। अहिले भित्री आयतन चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। भने चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो भित्री आयतन। आँखामा के ठोकिन्छ भन्दा रूप। आँखामा ठोकिने के हो? आँखामा ठोकिने जति सबै कुनै मान्छे ठोकिने हो कि रूप हो? कुनै पशु ठोकिने हो कि रूप हो? आँखामा रूप ठोकिन्छ। आँखाले रूप देख्छ। आँखाले के देख्छ? दृष्टिले सत्व प्राणी देख्छ। दृष्टिले सत्व प्राणी देख्ने बित्तिकै शून्य भएन। आँखामा त सिर्फ रूप मात्रै ठोकिन्छ, त्यही पनि रूप परमार्थ ठोकिन्छ। रूप ठोकिने भने अब यिनी गिलास गएर आँखामा ठोकिने हो त? जो यसमा भएको जो परमार्थ जो छ त्यो परमार्थ शक्ति मात्रै यो आँखाको पसादमा ठोकिन्छ। हो, आँखाको पसादमा यो ठोकियो, ठोकिने बित्तिकै यहाँ देख्ने मन त भयो कि भएन? हो, त्यो आँखामा चाहिँ रूप परमार्थ ठोकिन्छ। आँखामा के ठोकिन्छ? रूप परमार्थ। भनेपछि रूप परमार्थ ठोकिएछ भनेदेखि रूप परमार्थ ठोकेर उत्पत्ति भएको पञ्चखण्डले रूप परमार्थ नै पहिला जान्दछ। पछिबाट भएका मनले त्यसमा थपेर आउँदाखेरि ए फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष थप्प आइदियो। थप्प आउँदाखेरि परमार्थ हरायो, प्रज्ञप्तिमा गयो। प्रज्ञप्तिमा जाने बित्तिकै समस्या फैल्यो, शून्य भएन, शून्य शून्य भएन। अनि के हुन जान्छ त भन्दा चक्षुम लोके प्रिय रूपम सात रूपम यथे सा तण्हा। चक्षुम लोके, चक्षुम आँखामा उत्पत्ति भएको, लोके पञ्चखण्डले, आँखामा उत्पत्ति भएको पञ्चखण्डले जब यसरी सत्त प्राणी देख्न थाल्यो शून्य भएन। सत्त प्राणी देख्न थाल्यो भनेपछि प्रिय रूपम राम्रो लाग्दो भन्ने पनि उसले लिन्छ, सात रूपम आनन्द लाग्दो भन्ने पनि लिन्छ। यथेसा यस प्रकारको प्रिय रूपम सात रूपम चाहिँ यथेसा तण्हा, प्रिय रूप सात रूप माया लाग्दो, प्रिय लाग्दो, सात आनन्द लाग्दो रूप भनेर त्यसरी लिँदाखेरि अनि तण्हा आयो, मन परो आयो, तानिने उपादान पनि सँगसँगै आयो। तण्हा उपादान आउने बित्तिकै तण्हा उपादानको आधारबाट यता कर्महरू भयो, अर्को जन्मको कारण बनिगयो आँखामा देख्ने बित्तिकै। अहिले आँखामा देख्ने पञ्चखण्डलाई चक्षु के अनिच्च पस्सी अनिच्च नुपसी अनिच्च सन्नी अनिच्च पटि संवेदी सो आसवनम खयम वदामी। अरे चक्षु लोके जस्तै आँखामा उत्पत्ति हुन्छ पञ्चखण्ड हो, त्यसलाई एकचोटि को हो फल्नु फल्ने सत्त प्राणी स्त्री पुरुष त्यता नगइकन देखेको मन उत्पत्ति भयो, आँखैमा बिग्रियो, बिग्रियो भनेर अनित्य, अनित्यलाई यसरी जान्नुभयो, अनित्यलाई मनन गर्नुभयो, अनित्यलाई बुझ्नुभयो भनेदेखि अनित्यलाई यसरी बुझेकाले गर्दाखेरि आसव खयम होती, यिनी धर्महरू निभेर जान्छन्। यता यिनी क्लेश तानिन पाउँदैन। शब्दमा यो कानमा पनि सिर्फ शब्द मात्रै ठोकिने हो, व्यक्ति हो त। कानमा के चाहिँ ठोकिन्छ? शब्द ठोकिन्छ। शब्द भन्ने बित्तिकै शब्द परमार्थलाई बुझ्नु। शब्दमा मान्छे छ, शब्दमा पशु छ, शब्द एउटा शब्द परमार्थ हो। हो त्यो शब्द ठोक्यो, ध्यान बस्ने व्यक्तिलाई जरुरत छ है। म यतिखेर ध्यानमा मात्रै छु, ध्यान बस्छु भनेको बेलामा हो त्यसलाई चाहिँ पहिल्यै आफूले मनन गर्नुपर्छ। शब्द ठोकियो भन्ने बित्तिकै कानमा शब्द मात्रै ठोकियो, शब्द मात्रै ठोकियो भन्ने बित्तिकै कसले भन्यो, के भनेको, के गरेको त्यतापट्टि आएन। फल्नाले भनेको भन्ने बित्तिकै शब्द हरायो। के हरायो? व्यक्तितिर तानियो। व्यक्तितिर तानिने बित्तिकै समस्या आयो, शून्य भएन। कानमा ठोक्यो शब्द भनेपछि शब्दमा निन्दा र प्रशंसा छ, शब्दमा गाली छ त? कानमा गाली ठोकिन्छ कि शब्द? अहिले अलिक कडा कडा स्वरमा आयो आवाज, कडा कडा स्वरमा आयो आवाज भने ए मलाई के भनेछ, मलाई गाली गरेको हो भन्ने भयो भने अनि के हुन्छ त्यसका पछि शोक परिदेव दुःख दोमनस उपायास, अनि रिस सम्बन्धका क्लेशहरू आए, किन मलाई फल्नाले गाली गरेको, कानमा शब्द ठोकेको हरायो। के भयो? अहिले असली ठोकेको चाहिँ कानमा के ठोकेको हो? ममा आएर गाली ठोकेको हो त?
मलाई फल्नाले गाली गर्यो भनेपछि त कान पनि हरायो, शब्द पनि हरायो, ठोकेको पनि हरायो, मलाई गाली पो भइरहेछ। र हेर्नुहोस् है, मलाई गाली हुने बित्तिकै सत्त प्राणी आयो, सत्त प्राणी आउने बित्तिकै समस्या भयो, शून्य भएन। शून्य नहुने बित्तिकै यिनी क्लेशहरू सबै यहाँ खनिन पाए। सिर्फ कानमा शब्द मात्रै ठोके जस्तो गाली छ। गाली भन्ने मन जति नै भने पनि कानमा शब्द ठोकियो, सुनेको मन उत्पत्ति भयो, सुनेको मन बिग्रियो, सुनेको मन उत्पत्ति भयो, सुनेको मन उत्पत्ति भएर बिग्रियो भनेपछि मलाई फल्नाले गाली भन्ने छ त, समस्या आयो त, लम्बिन पायो त, यहीँ काट्यो। किन काट्यो भन्दा शून्य देख्नाले। म पनि छैन, फल्नु पनि छैन, सत्त प्राणी पनि छैन, शब्द कानमा ठोकेको। साँच्चैमा पनि कानमा के ठोकिन्छ? साँच्चैमा पनि कानमा शब्द मात्रै ठोकिन्छ। अहिले यहाँबाट बोलेको, अहिले यहाँ धर्म देशना भनेर यसलाई नाम राखिदिएको, ठोक्यो त कानमा के ठोकेछ? शब्द कानमा ठोकेछ, यहीँ सुनेको मन हुन्छ, कानमै बिग्रेको छ। फेरि ठोकियो, सुनेको मन हुन्छ, बिग्रेको छ, सुनेको मन हुन्छ, बिग्रेको छ। त्यति मात्रै यसको काम। त्यसमा आफूले मनन गल्ती हुँदाखेरि मलाई यसो भनेको, धनलाई ठेर कहिले मैले फेरि भन्ने कुरा, अनि त्यहाँबाट उस्तो पाखुरा सुर्किने, मैले त यसो भने यसो गरेँ कस्तो हो भन्ने कुरा, ती समस्या आउँछ कि आउन्न? आउँछ। अनि त्यो हो, त्यो बाटो चाहिँ समस्याको बाटो चाहिँ कताको हो? चार अपायको। अनि त्यहाँबाट आफूलाई रिस उठेको छ, तँलाई पापी नरक जाने, मलाई यसो भन्ने भन्दै आफू रिस उठ्दाखेरि आफू पनि के भयो? भगवानले के भन्नुभएको छ एक जग्गा भन्दा, भगवानहरू पनि यसरी देशाचारी गर्दै जाँदा जङ्गलमा भिक्षुहरू सङ्घहरू थुप्रो छन्। एकातिरबाट निर्गन्थ नाटपुत्रहरू, अनि रात्रि साँझको समय भयो, एउटा वृक्ष मुनि भगवान सङ्घहरू, एउटा वृक्ष मुनि निर्गन्थ नाटपुत्र, यिनी जैन धर्मका भिक्षुहरू। अनि त्यो जैन धर्मका भिक्षुका ती जुन नाटपुत्र गुरु चाहिँले के भन्छन् भन्दा, बुद्धले सबैलाई मिथ्या दृष्टि बनाए, सबैलाई यिनले कसरी तान्छन् तान्छन्, मोहनी लाउन जानेको रहेछन् कि कसो हो कुनै, बुद्धले सबलाई तानेका छन्। बुद्धले कसो अरे? किनभने बुद्धभन्दा अलिकति अगाडिका तिनी हुन् नि। बुद्ध उत्पत्ति नहुँदाखेरि निर्गन्थ नाथपुत्रलाई धेरैले मान्थे, निर्गन्थ नाथपुत्र भगवान हुन् भनेर धेरैले भन्थे, उनको धेरै उनको मान्यता थियो। जब भगवान बुद्ध उत्पत्ति हुनुभयो, निर्गन्थ नाथपुत्रका चेलाहरू पनि यता आउन थाले, उताका पनि आउन थाले, यताका पनि अब सबै जान थाले। अब त मलाई मान्ने कम्ती हुन्छन्, हामीलाई मान्ने कम्ती हुन्छन्, मान्ने कम्ती भयो भने दान गर्ने कम्ती हुन्छन्, दान गर्ने कम्ती भयो भने खाने बाटो दुःख हुन्छ भनेर भगवानसँग विरोधी गर्ने। असल त के हो सत्य त्यता खोज्ने हो नि। अहिले त दान गर्ने कम्ती हुन्छन्, खाने बाटो कम्ती हुन्छ भनेपछि त धर्म मानेका उनके व्यापार गरेका हुन्। कसले हो? निर्गन्थ नाथपुत्रले धर्म मानेका हुन् त, धर्म खोजी गरेका उनको व्यापार हो। कोही त्यस्ता पनि छन्, धर्मको नाम पार्दै व्यापार गर्दै, बरु व्यापार गर्नुहोस्, पत्थर व्यापार गर्नुहोस्, भएन भने सागभाजी व्यापार गर्नुहोस्, धर्मको व्यापार धर्मको नाम पार्दै त्यस्ता पनि थिए कि थिएनन्? त्यस्ता पनि थिए कि थिएनन्? थिए। अब सबै उता जान्छन्, हामीलाई मान्ने कम्ती हुन्छन्। यता मान्ने कम्ती भयो भने हामीलाई घरमा बोलाउने पनि, दान गर्ने पनि आयस्ता कमजोर हुन्छ। ल हेर्नुहोस् है, बुझाउनेतिर, धर्म सत्य बुझाउनेतिर, आँखा खुलाउनेतिर छ त कता गयो? कता गयो? व्यापारतिर गयो। अनि त्यसो त ती गुरु चाहिँले भगवान बुद्धसँग रिसाइरहेका थिए, यिनीहरूले गौतमलाई चाहिँ कसरी चाहिँ पल्टाउने होला, यिनलाई चाहिँ आफूले जित्न सक्यो भनेदेखि फेरि आफ्नो नाम हुन्छ। हो त्यही भएर कहिले चिन्चमाना लगाउने उपासिका, चिन्चमाना गर्भवती नक्कली गर्भ बनाएर बुद्धलाई आरोप लगाउनु, कहिले सुन्दरी लगाउँथे भगवानलाई आरोप लगाउनलाई, बदनाम गर्नलाई। अनि एक दिन त त्यस्तै एकापट्टि बुद्धका सङ्घहरू भगवान हुनुहुन्छ, एकापट्टि निर्गन्थ नाथ। निर्गन्थ नाथपुत्रले रातभरि भगवानको निन्दा गर्छ, सङ्घहरूको निन्दा गर्छन्। चेलाले भन्छन्, गुरुजी त्यति साह्रो भन्ने होइन, भगवान बुद्ध पनि कम्ती त होइन, धेरैले मान्छन् भन्दैमा त्यत्तिकै मानेका छैनन्, जनता यस्ता अन्धा होइनन्, सबै ज्ञानी जनताहरू सबै त्यतै छन्। त्यसो त बुद्धको मार्ग राम्रो छ गुरुजी, त्यसो नभन्नु। चेलाले होइन, बुद्ध यिनी सबै नहुँदो प्रचार गरेका छन्, नहुँदो भन्दै हिँडेका छन्, केही बुझेका छैनन्, सबैलाई जाल खेलेका छन्, सबैलाई यसरी तानेका छन्।
बुट्टा भन्ने नाटकहरू छन्, यता चाहिँ भगवान सङ्घहरू। अनि उज्यालो भयो, उनीहरू पनि उनीहरूको बाटो गयो, भगवान पनि भगवानको बाटो, सङ्घहरू। अनि बिहारमा त्यही पुग्ने बित्तिकै अब तपाईँहरू भगवानसँग हिँड्दाखेरि देशाचार्य कस्तो भयो नि योपालिको भ्रमण। अब भगवानसँग हिँड्न पाएका भिक्षुहरूलाई अब हिँड्न नपाएका भिक्षुहरूले सोच्छन् कि सोच्दैनन्? भन्दै भगवानसँग तपाईँहरू हिँड्दाखेरि कस्तो कस्तो तपाईँलाई बहुश्रुत भयो, बहुतुटा कस्तो कस्तो मिल्यो भन्नुहोस् न हामीलाई पनि, कता कता पुगेर आउनुभयो। अरू त त्यस्तै हो, नातपुत्रहरूसँग हामी एक रात ओल्तिर पल्तिर भयौँ, यस्ता कुरा गर्थे भनेर तिनी चर्चा भयो। ए कति खराब रहेछन् दृष्टि, न आफूले धर्म खोजी गर्छन् बुझ्छन्, न अरूलाई खोजी गर्नमा खुलम खुला दिन्छन्, न आफूले खोजी गर्छन् बुझ्छन्, न अरूलाई खोजी गर्नमा खुलम खुला दिन्छन्। अहिलेको भनाइले त पराल रुङ्ने के जस्तो अरे, उहाँ त त्यसो होइन, आफूले पनि खोजी गर्दैनन्। हेर्नुहोस् है, आफूले पनि खोजी गर्दैनन्, केही पनि जान्दैनन्, खोजी गर्छु भन्नेलाई पनि बन्द गर्छन्। ए जान हुन्न त्यहाँ, कसो अरे जान हुन्न, त्यहाँ जान हुन्न, त्यस्ता बाटो थिए। अनि भिक्षुहरूले किन होला शासनभित्र भगवान उत्पत्ति भएको मौका पनि यिनीहरूले यो यति अमूल्य मौका पनि हल्कै हिसाबले बिताउनु भए, केही नबुझिकन मर्यो भने चुर्लुमै डुबे। भिक्षुहरूले त दया गर्छन्, केही नबुझिकन मर्यो भने चुर्लुमै डुबे। त्यस्तै चर्चा हुँदै थियो, भगवान आइपुग्नु, हे भिक्षु हो के चर्चा हुँदैछ? हाम्रो हिजो रातिको त्यहाँ भएको विवरणहरू यहाँ चर्चा हुँदैछ। भगवानले के भन्नुभयो भन्दा, अरूले म भगवानको धर्मको या सङ्घको तिथिहरूले जति नै निन्दा गरे पनि निन्दा गरे भनेर त्यसमा चित्त खिन्न नगराउनु, चित्त नदुखाउनु, चित्त खिन्न नगराउनु। यदि उनीहरूले निन्दा गरे भनेर चित्त खिन्न गरायो भने अरे तस चित्त खिन्न भएको त्यो चित्त खिन्न चाहिँ धम्म अन्तराय हो ती, अरे धर्म अन्तराय हुन्छ, धम्मान्तरे हुन्छ। अरे धर्म अन्तराय भनेको बुझ्नुभयो भने के हुन्छ? धम्मान्तरे भनेको बुझ्नुहुन्छ? धम्मा भनेको के हो? आन्डरे भनेको के हो? धम्मा भनेको निर्वाण, आन्डे भनेको वन। के हो? निर्वाणको बाटो। धम्म भनेको अन्तिम एको धम्म हो। अहिले परमार्थ धर्म चारवटा छन्। परमार्थ धर्म अहिले कतिवटा छन्? परमार्थ भनेको संसारमा त्यति चारवटा मात्रै छन्, त्यहाँभन्दा बढ्ता केही पनि छैनन्। चित्त, चैतसिक, रूप, निर्वाण। चित्त, चैतसिक, रूप, निर्वाण। चित्त भनेको जान्ने चित्त मन, चैतसिक भनेको ढल्किने, तानिने, अरुणतिर तानिने स्वभाव चिन्तन गर्ने चैतसिक हो। चित्त, चैतसिक अनि रूप। रूप भनेपछि यी रूप, पृथ्वी, आप, तेज, वायु अनि सबै रूपहरू। चित्त, चैतसिक, रूप अनि निर्वाण। यिनी अन्तिममा त चित्त, चैतसिक, रूप सक्यो भने के भन्छ? हो यसलाई भन्छ एको धम्म। हो यो धम्मलाई अन्तराय, धर्मलाई निर्वाणलाई बन्नुहुन्छ। निर्वाणलाई ए तपाईँलाई धम्मान्तरे ठाइदियो हुन्छ है भनेपछि ए निर्वाणलाई बन्द गर्छ है भनेको बुझ्नुभयो। र तिमीहरूलाई अरे अहिले अरूले निन्दा गरे भने पनि नरिसाउनु। अरूले निन्दा गर्दा तिमीहरूको या म भगवानको निन्दा गरे पनि तिनमा चित्त खिन्न नगराउनु, नरिसाउनु, तिनलाई नराम्रो नदेख्नु। अरे चित्त खिन्न भयो, रिसायो भने आफूलाई धम्म अन्तराय हो, ती धर्म अन्तराय हुन्छ। हेर्नुहोस् है, उनीहरूले त अकुशल गरे गरे, उनीहरूले त निर्वाणलाई पहिले बन्द गरिरहेका छन्, निर्वाणको अब ढोकाको ताला खोलेकै छैनन्। आफू त अब निर्वाण जानेवाला व्यक्ति, उनीहरू त बन्द भयो भए आफू किन बन्द हुने? उनीहरू त रिसाएर निन्दा चर्चा गर्छन्, के गर्छन्, आफू रिसायो भने फेरि आफ्नो निर्वाणको बाटो बन्द हुन्छ। ल हेर्नुहोस् है, भगवान्ले कतिसम्म मसिनो भन्नुभएको छ भने तिथिहरूले जेसुकै भने पनि नरिसाउनु। कसो अरे? मलाई जति आरोप लगाउने या सङ्घलाई आरोप लगाउने जति नै आरोप लगायो भने पनि नरिसाउनु। रिसापार आफैलाई धर्म अन्तराय हुन्छ। आफ्नो रिसले पहिलो सुरु कसलाई खान्छ? पहिलो सुरु आफूलाई जलाउँछ र अरूलाई आइजो खोज्छ भने त पछिबाट हो। पहिले चाहिँ कसलाई बोलाउँछ उसले? आफूलाई। आफूलाई बोलाएर यता जलाएर यता जितेपछि बल्ल बाहिर निस्किन्छ। यहाँ नजितिकन बाहिर निस्किन्छ त। रिस भनेको मूर्ख धर्म नि। रिस भनेको के हो? शान्ति भनेको सज्जनको धर्म। जब मूर्ख धर्म उत्पत्ति भयो, सज्जनको धर्म सकेसम्म त रोक्छ, ए रिस गर्नु ठिक हुन्न, झगडा ठिक हुन्न, सकेसम्म त उसले के गर्छ?
रोक्छ, रोक्न नसक्नु भएर यहाँ जित्यो भनेपछि अनि बल्ल बाहिर निस्किन्छ। बाहिर निस्क्यो भनेपछि अनि बाहिर सबैलाई थाहा भयो फल्नु व्यक्ति रिस आयो है। अनि नजिकमा पनि कोही पर्नलाई दुःख हुन्छ, नजिक पर्नलाई के हुन्छ? दुःख हुन्छ। हो, फल्नु रिसाएको छ, फल्नु त रिसा भन्दा खतरनाक रहेछ नि, बाहिर कुरा हुन थाल्यो हेर्नुहोस् है, बहुत खतरनाक रहेछ, यसले त झ्याउँछ बाहिरको भनाइमा। कसो हो, म त यस्तो छ भन्ने जस्तो लाग्थेन, रिस त यस्तो रहेछ नि, फल्नु त डरलाग्दो रहेछ भन्ने बाहिर चर्चा चल्दैछन्। के भएको नि तमहरूको, फेरि पछिबाट शान्ति भएको कुरा सोद्धाखेरि यसो भनेको त मैले यसरी भनेको नि, मलाई कहाँ अरू जस्तो सम्झेको होला। फेरि त रिसाएको व्यक्तिलाई उल्टै फुटानी आउँछ, मलाई अरू जस्तो सम्झेको होला, म त कहाँ खतरनाकको छु। आफू आफ्नो फेरि आफ्नो इज्जत आफैले खोल्छ, फेरि आफ्नो इज्जत। तर आफ्नो इज्जत आफैले खोलेको थाहा हुन्छ त, मैले त के के नगरेछु भन्ने भइरहेछ। तर बाहिरबाट देख्दा चाहिँ कस्तो भइरहेछ, घृणा लाग्दो भएको छ कि छैन? म अरू जस्तो छैन नि। अरे अझै पनि कसो भन्छन्? त्यही भएर त्यो रिसले पहिला यहाँ जलाउँछ, यहाँ भ्याएर बल्ल बाहिर पुग्छ। यहाँ नजलाइकन बाहिर चाहिँ जान सकेको हुन्न, पहिला आफूलाई भ्रष्ट गर्छ पहिला। त्यही भएर हे भिक्षुहरू हो, रिस नराख, चित्त खिन्न नबनाऊ, पिर नगराउ। यदि तिमीले चित्त खिन्न गर्यौ, रिस गर्यौ भनेदेखि धम्म अन्तराय हो, ती आफैलाई निर्माणको बाटो बन्नुहुन्छ। त्यसो त भन्नेले भन्दै गर्छन्, भन्नेले निन्दन्ते तुणेमासीनम निन्दन्ते बहुभाणिकम मित भाणम निन्दन्ते नथि लोको अनिन्दितो। निन्दन्ते तुणेमासीनम मौनम भएर बसे पनि निन्दा गर्नेले गरिरहन्छन्। तुणेमासीनम मौनम भएर चुपचापले बस्नेलाई पनि निन्दन्ती निन्दा गर्ने व्यक्तिले निन्दा गरि नै रहन्छन्। बहुभाणिकम धेरै बोल्ने व्यक्तिलाई पनि बहुभाणी के प्यार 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 गर्ने धेरै प्यार परेछ, फल्नु त कुरा धेरै गर्छ भनेर निन्दा गर्छन्। मित भाडम ठिक्क अड्काएर चाहिँदो चाहिएको ठाउँमा ठिक्क बोले तापनि निन्दन्ती निकै विद्वान पल्टेको होला नि, गम्भीरता भएको होला नि भनेर निन्दा गर्छन्। लोके लोकमा अनिन्दितो निन्दाबाट बच्ने भन्ने व्यक्तिहरू नथी कसै गरी पनि खोजेर पाइँदैन। निन्दाबाट बच्ने व्यक्ति भेटाइन्न अरे। लोकले कसै गरी पनि सुख छैन, नबोली बसे पनि घोसे भन्छ कि भन्दैन? यो कस्तो छ भित्र यसको चाहिँ साह्रै सफाइ छ जस्तो छैन, यो घोसे छ भित्रै भित्रै यसो छ। हेर्नुहोस् है, नबोली बस्यो भने खतरा छ। अलि धेरै बोले पनि यो फत्तो रे प्यार प्यारो यसले चाहिँ के के भन्छ भन्छ हुँदा नहुँदा यसका कुरा चाहिँ एउटै नपत्याउनु है, यो कुरो एउटै ठिक छैन। फेरि ठिक्क बोल्छु भने पनि यसो अड्काएर ठिक्क हेरेर चाहिँदो बोल्छु भने पनि खुब विद्वान पल्टेको होला नि यो। हेर्नुहोस् है कसो अरे विद्वान पल्टेको होला नि, हामीलाई पनि साह्रै गन्ती नगर्ने गर्छ, अझ खुब विद्वान निकै विद्वानको चाहिँ कुरा गर्छ। ल हेर्नुहोस् है, निन्दाबाट बच्ने कोही छ त? लोके लोकमा अनिन्दित निन्दाबाट बच्ने प्राणी भन्ने नथी छैन। भगवानलाई पनि छोड्दै त। अहिले हेर्नुहोस् त नाटपुत्रका चेलाहरूले अब निन्दा गर्ने त गर्छन् नि, आफू गधा बोक्न त भएन। निन्दा गर्ने त गर्छन् नि, आफूले गधा बोक्न भएन। अब बाउ छोराले अब गधाले एउटाले दिगयो, गधा लिएर आए। अब गधा लिएर आए, अब डराउँदै आएछन्। बाटोमा देखे एउटा गाउँमा होइन, गधा भइ भइ पनि किन हिँड्दै गएका होलान् यन्द्र मूर्ख, गधामा त चढेर जाने हो नि, गधा त भारी बोक्ने चिज हो। गधा भइ भइ पनि डराउँदै लिएर हिँड्छन्। हेर त भन्दाखेरि छोरा गधामा त चढ्न पर्ने रहेछ, यहाँ त नभए निन्दा गर्ने रहेछन्, गधामा चढ्दा पनि म पनि चढ्छु बाउ छोरा। अनि चढेर गयो अलिक पर अर्को गाउँमा पुग्दा कति निर्दयी बिचरा त्यो सानो गधामा बाउ छोरै चढेका, बिचरा त्यो सानो गधामा कसो हो। अलिक पल्तिर पुग्दाखेरि अब बाउले भने छोरा त दुईजना चढ्न हुने रहेनछ, त्यो पनि निन्दा गर्ने छन्, त चढ म डराउँछु बाउले। अनि अलिक पर पुगे, ओहो के जमाना आएको नि, बुढा भएका बाउ चाहिँ गधा डराउने, तन्दुरी भएको छोरो चाहिँ गधामा चढ्ने, हेर त के जमाना आए भनेर त्यही पनि निन्दा गरे। अलिक पल्तिर पुगेर छोरा त झर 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 निन्दा गर्ने रहेछ, म चढ्छु, तैँले चाहिँ डरा। अनि अलिक पर पुग्दा के खाले मान्छे देखिँदैन नि, छोरामाथि पनि दया नभएका, आफू चाहिँ गधामा चढेर छोरालाई चाहिँ गधा डराउने भनेर त्यही पनि छोडेनन्। छोडे त त्यही पनि छोडेनन्। अनि अब नचढी हिँड्न पनि निन्दा गरेकै छन्, दुईजना चढ्दा पनि निन्दा गरेकै छन्।
बाउ चाहिँ चढ्दा पनि निन्दा गरेछन्, छोरो चढ्दा पनि निन्दा गरेका छन्। अब नचढी हिँड्न पनि भएन, बोकेर जाऊँ अब चाहिँ अरे दुईजनाले। त्यहाँबाट खुट्टा कसेर चाहिँ भारी कसेर बोकेर भार लगाएर हिँड्नु। अलि पर पुग्दा ओहो जमाना किन उल्टिन थाले, अरू त गधामाथि चढ्थ्यो, अहिले त गधालाई बोकेर हिँड्छन्। त्यहाँबाट बाउ छोरा सल्लाह गरेर त्यो पुलनेर पुग्दाखेरि छोरा यो गधाले गर्दा हामीलाई बसी खानु भएन, यो गधाले गर्दा हामीलाई के हो बसी खानु भएन, कहीँ पनि छोडेनन्, यो गधाले गर्दा हो, यो गधालाई फ्याँकिदिउँ भनेर त्यहीँ पुलबाट खसालेर हिँड्यो अरे। अब अरूका कुरा सुन्ने, अरूका कुरा अलिकति यसो भन्यो अरे भन्दा ला किन भनेर त्यता तानिने, उसो भन्यो अरे त्यता तानिने गरिदियो भने गधा बोकाइमा पुगिन्छ। अब कुकुर भुक्छ भने राति त कुकुरको काम भुक्ने काम हो नि त, होइन? कुकुर त राति अब केही देख्यो भने भुक्छ, केही नदेख्यो भने भुक्छ, अब भुकिरहेको छ। ए कुकुर भुक्यो भन्दै ढोका खोल्दै हेऱ्यो बत्ती लगाएर, अनि फेरि यसो सोध्यो कुकुर भुक्छ, फेरि ए कुकुर भुक्यो भनेर अनि डाम्मी लगाएर हेऱ्यो। कति हेरेर सकिन्छ, आखिर अनिदो मात्रै भइन्छ। कुकुर भुक्दै गर्छ, आफ्नो सुत्ने काम सुत्दै गर्नु आनन्दम। भुक्ने आफ्नो काम छोड्न भयो त भुक्नेका पछि लाएर हुँदैन। भुक्नेका पछि लाग्यो भने के गर्नुपर्छ? गधा बोक्नुपर्छ। त्यही भएर अहिले भिक्षुलाई पनि भगवान्ले ए भिक्षु हो, निन्दा गरे के गरे भनेर तिमीले रिसमा राख, मनमा नराख्नु, मनमा नलिनु। मनमा रिस उठ्यो भन्ने बित्तिकै निर्वाणलाई बन्द गर्छ। व्यापाद, व्यापाद निवरण, व्यापाद भने रिसले पनि निर्वाण निवरण बन्द गर्छ। त्यसो हुँदाखेरि मनमा रिस नराख्नु। जे भनेले भन्छन् आफूले त भनिएन, आफूले भन्न नपरेको नै, आफूले नभनेको नै आफ्नो लागि सन्तोक हुनु अरे। आफूले अरूलाई भन्न पुग्यो भनेदेखि पाप गरिदियो, त्यो चाहिँ डरलाग्दो हो अरे। अरूले भनेको त केही हुन्न, अरूले भनेको त, अरूले भनेर आफूलाई पाप लाग्छ त, अरूले भन्दैमा आफ्नो हानि हुन्छ त, अरूले भनेको त केही हुन्न। आफूले चाहिँ भन्न नपरोस्, आफूले चाहिँ नभन्नु। जे जसले जे जे भन्छन् भन्छन्, आफूले चाहिँ नभन्नु। ए मलाई यसो भने म पनि के कम्तीको छु र भन्ने खाले हो भने चाहिँ त्यो चाहिँ सकिन्न। दुईपट्टि आगे आगो चाहिँ अनि त्यहाँ उता हुर्किने आगो झन् ठुलो हुन्छ। अरूले के के भने, नराम्रो भने, गाली गरे, के गरे, धन्न मैले चाहिँ भनेको छैन है अझैसम्म, म त जोगिएको छु, आफूपट्टि हेर्नु, म त के भएको छु, मैले त भनेको छैन, निन्दा गरेको छैन, गाली पनि गरेको छैन, नराम्रो भनेको छैन, उसले गरेको उसको पाप त उसले भोग्नुपर्छ। धन्न अझै म जोगिएको छु, मनमा रिस पनि नल्याउनु। रिस उठ्यो भने, चित्त बुझेन भने निर्वाणलाई बन्द गर्ने धर्म हो यो। यो शत्रु अरूले गाली गर्दैछ त्यसै मात्रै शत्रु आफूले पाल्ने, गाली पनि खाने, निर्वाणको ढोका पनि बन्द गर्ने नगर्ने। उसको काम उसले गर्दैछ, आफ्नो काम सतीपठानमा आफ्नो काम आफूले गर्नु, निर्वाण जाने काम। भगवान्ले त्यसरी भन्नुभयो। कसैले प्रशंसा गरे, भगवानको प्रशंसा, धर्मको प्रशंसा, सङ्घको प्रशंसा, कति राम्रो नि, कति राम्रो भन्नुहुन्छ, अहिले बल्ल आँखा खुले के भनेर धेरै प्रशंसा गरे भन्ने भगवान नफुर्किनु अरे। फुर्के पनि निर्वाणलाई बन्द गर्छ। किन फुर्क्यो भने पनि हौसिन्छ, के हुन्छ? हौसिन्छ। त्यसो त नफुर्किनु। अरूले प्रशंसा गरे भन्ने हो भने पुरा फुरुक्क भएर माथि नपुग्नु। अरूले निन्दा गरे भनेर पनि नझोक्र्याउनु, मध्यममा बस्नु। कस्तामा बस्नु? मध्यममा। सती पनि मध्यममा छ, समाधि पनि मध्यममा छ, वीर्य पनि मध्यममा छ, श्रद्धा पनि मध्यममा छ, प्रज्ञा पनि मध्यममा छ। निर्वाण जाने बाटो मध्यममा छ। मध्यमबाट फुरुक्क भएर माथि पुग्ने बित्तिकै बाहिर गयो, निर्वाणको वन हुनेतिर गयो। यदि मध्यमबाट चित्त नबुझेर झोक्राउनतिर गयो भने पनि बाहिर पुग्यो। त्यसो हुँदा मध्यमबाट नहल्लिनु। भगवान्ले प्रशंसा गरे पनि जो रफ्तार हो त्यही आफ्नै सतीको रफ्तारमा बस्नु, निन्दा गर्दा पनि आफ्नो सतीको रफ्तारमा बस्नु भिक्षुहरू हो भगवान्ले। त्यतिखेर त्यो निर्ग्रन्थ नाथपुत्रले रातभरि निन्दा गरेका, गुरुले निन्दा गर्ने, चेलाले गुरुजी त्यसो नभन्नुहोस् भन्ने हो। त्यो कुरामा भगवान्ले त्यो सम्झाउनु भएको भिक्षुहरूलाई। त्यही भएर योगीहरूले निन्दा गरे भने पनि धन्न मैले चाहिँ गरेको छैन, मैले अरूलाई त निन्दा गरेको छैन, मलाई गरे पनि पर्वाह भएन, मैले गरेको त होइन, आफूले नगरेको चाहिँ त्यसको सजाय आफूले भोग्न पर्दैन, आफूतिर फर्किहाल्यो, मैले पनि कतै गर्नु पुगेको छु कि गरेको छु कि, आफूलाई आफूले बर्बाद त्यो सिनसिना गरिहाल्नु, नभए आफूलाई त्यसले बर्बाद बनाउँछ, निर्वाणको ढोका बन्द गर्छ। र हो त्यसरी मध्यममा अडिनु। मध्यममा के हुन्छ त भन्दा खन्दालाई जानिन्छ, लोकलाई जानिन्छ, खन्दालाई जानिन्छ, लोकलाई जानिन्छ। लोकलाई जानियो भनेको बल्ल लोक परमार्थ जानिन्छ। चित्त चैतसिक रूप हो, त्यतिलाई जानिसकेपछि अनि निर्वाण परमार्थ जानिन्छ। यो चाहिँ एको धम्म।
के हो? हो यो धम्म वन गरेको अन्तराय, निर्वाण धम्म वन गरेको। जब यहाँ लोभ पनि भएन, दोष पनि भएन भने अन्तराय छ त धर्म, यो त निर्वाण धर्म। अनि दोष पनि छैन, लोभ पनि छैन, सती उरिया समाधि प्रज्ञा बसेको छ भने यहाँ मार्ग हो। यो धम्म, यो त के हो? मार्ग। कहाँ गएको मार्ग? निर्वाण। निर्वाण हो। यो निर्वाण जाँदाखेरि अब कहाँनिरबाट जानु भन्दाखेरि जाने ठाउँ चाहिँ यिनी 6 द्वार हुन्। यिनी 6 द्वारमा छोटकरीमा हेर्ने भने योगीहरू अहिले यहाँ आयतन बाहिरी भित्री गरी 12वटा, भित्री आयतन 6वटा, बाहिरी आयतन 6वटा। भित्री आयतन अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन यही छन् नि। बाहिरी आयतन आँखामा रूप ठोकिन्छ, रूप। कानमा ठोकिने के हो? शब्द। नाकमा ठोकिने के हो? जिब्रोमा ठोकिने के हो? कायामा ठोकिने के हो? फट्ब। फट्ब। फट्ब धातुमा चाहिँ पृथ्वी, तेज, वायु यिनी तिनटालाई जान्नु। पृथ्वी साह्रो, हल्का, कडा, नरम स्वभाव हुनाले ऊ ठोकेको प्रश्न छ। वायु घुचाउने अडाउने स्वभाव हुनाले ठोकेको प्रश्न छ। तेज चिसो तातो स्वभाव हुनाले यो कायामा ठोकिने प्रश्न हुँदाखेरि अहिले फट्ब धातु भन्ने बित्तिकै पृथ्वी, तेज, वायु र आप चाहिँ अहिले फट्बमा आउँदैन। यिनी तिनटा लिनु। र रूप, शब्द, गन्ध, रस, स्पर्श, यहाँ फट्ब धातु स्पर्श, अनि यो चाहिँ धम्म भनेको सोचाइ वस्तुहरू। के हो धम्म भनेको? के हो? सोचाइ वस्तुहरू। र यसरी पञ्चखण्ड। अब यसबाट चाहिँ कसरी खण्ड उत्पत्ति हुन्छ भन्नुहुन्छ भने अब आँखा र रूप यिनी दुईटा, यिनी दुईटाको कारण जुटेर, कारण जुटेकोलाई प्रतीत्य भनिन्छ। के भनिन्छ? उत्पत्ति भएकालाई समुत्पाद, उत्पत्ति भएकालाई आँखा र रूप यिनी दुईटा कारण जुटेकालाई प्रतीत्य। के भनिन्छ? आँखा र रूप जुटेर यहाँ देख्ने मन उत्पत्ति भएकालाई समुत्पाद, प्रतीत्य। प्रतीत्य प्रतीत्य समुत्पादमा रूपखण्ड एउटा, रूपखण्ड, नामखण्ड, रूपखण्ड, नामखण्ड जम्मै जोड्ने भने पाँचवटा, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड। यिनी दुई कारण जुटेर उत्पत्ति भयो। अब यो आँखामा हेर्ने भने यो रूपमा हेरौँ, यो पृथ्वी, आभा, तेज, वायुको रूपमा केले बनाएको छ, कसले बनाएको हो त भन्दा कर्म, चित्त, ऋतु, आहार। कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। जो पहिलाको जन्ममा अन्तिम चित्त, मृत्यु चित्तबाट यता जन्मिने चित्त केले पुर्याएको भन्दा कर्मले। कर्मज चित्त, यहाँ कर्मज रूप उत्पत्ति भयो। यहाँ कर्मज रूप, यहाँ हृदय वस्तु रूपहरू, हृदय वस्तु भनेको यो मुटुमा यो खुन धेरै हुने ठाउँमा नजाने त पसाद हृदय वस्तु अति सूक्ष्म छ अरे। जस्तै कि यहाँ चक्षु प्रसाद, आँखामा यो देख्ने रूप, आँखा भन्दाखेरि यो आकारलाई नलिनु, भित्र जो देख्ने शक्ति भएको जो छ टिक्क कालो हो त्यो ठाउँमा भएको प्रसाद रूप र आँखा। कान भन्दाखेरि यसलाई नलिनु, यहाँ भित्रको कानमा जो शब्द ठोकिने ठाउँ हो, हो त्यो शब्द ठोकिने प्रसाद रूप जो छ त्यसलाई कान। यो त काय हो, यो के हो? अहिले यहाँ देखिने कान हो कि काय हो? काय हो। कान काटिन्छ, कानमा छुरी ठोकिन्छ कि शब्द हो? यो छुरी भने फटब ठोकिने त कायमा, यो ठोकिने जो समय नै कायमा हो। यहाँ त सिर्फ कानमा शब्द मात्रै ठोकिन्छ, शब्द ठोकिने प्रसाद रूप चाहिँ कान हो। यो छोइने तपाईँ हामीले यहाँ छेस्काले घोचे भने कानमा घोचिन्न, जुन कानको प्रसादमा घोचिन्न। कानको प्रसादलाई चाहिँ शब्दले मात्रै जान्दछ, शब्द मात्रै ठोकिन्छ। ठोकिने अरू यो सिङको छेसको के छुरी हात ठोकिने चाहिँ कायमा। केमा हो? कान भनेको जो भित्र छ, जो प्रसाद रूप, कर्मले बनेको प्रसाद रूप। कर्म कमजोर हुँदै गयो भने चाहिँ कान पनि भइरहन्छ, कर्म कमजोर हुँदै गयो भने चाहिँ आँखा पनि कमजोर हुन्छन्। जस्तो कि अब चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीवा प्रसाद, काय प्रसाद, यिनी चाहिँ सबै कर्मले बनेको रूप हो। केले भनेको? कर्मले बनेको। यहाँ कर्मले बनेका पृथ्वी रूप, कर्मले बनेका आप रूप यहाँ मसिनै छन्, त्यतापट्टि धेरै मसिनतिर नजाउँ, समय धेरै छैन। र चित्तले पनि बनेको छ। अहिले चित्त उज्यालो हुँदा हँसिलो रूप, चित्त खुसी हुँदा हँसिलो रूप, चित्त दुखी हुँदा अँधेरो रूप, चित्त रिसाएको बेलामा रातो न पिलो रूप, यो केले बनाएको? चित्तले। अहिले यहाँ यता लम्किने, यता बनाउने, यता टाउको घुमाउने, उता घुमाउने, केले घुमाएको छ? चित्त जायते त्यो चित्त जात, चित्त जात रूपम चित्तज रूपम, चित्तले उत्पत्ति भएको रूप, चित्तको कारणले उत्पत्ति भएको के हो?
रूप हो। सधैँ मन सन्तोक भएको छ भने हटिलो मटिलो तगडा रूप हुन्छ कि हुन्न? त्यो केले बनाएको रूप हो? कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले। ऋतु भनेको मौसम, उटु, चिसो तातो हो, यो ऋतुले बनाएको रूप, चिसो रूप तातो रूप ऋतुले बनाएको रूप। आहारले बनाएको रूप आहार रूप। आहार जो छ अब चाहिँ कर्मचित्त ऋतुको रूपमा आहार रूप हुन्छ। यिनी चारवटा रूप अन्य मन्य एक एउटाको आडले मात्रै, एक एउटाको आडले मात्रै अडिएको काम गरेको छ। एउटो ढल्यो भन्ने बित्तिकै यिनी सबै ढल्छन्। एउटो ढल्दा सबै के हुन्छ? आहार कमजोर भयो भनेदेखि कर्मको रूप पनि कमजोर हुन्छ, चित्तले बनेको रूप पनि कमजोर हुन्छ, ऋतुले बनेको रूप पनि कमजोर हुन्छ। एउटो कमजोर हुँदा सबै कमजोर हुँदै जान्छ। एउटो अब जस्तै चारवटा टेका लगाएर अड्याएको जो छ, एउटो टेका बाङ्गियो भने चाहिँ सबै बाङ्गिन पल्टिन ठिक भयो। जब एउटो पल्ट्यो भने सबै पल्टिन्छ, एउटो ढल्यो भने सबै ढल्छ। हो त्यस्तै कर्म चित्त ऋतु आहार सबै सत्ता आहार ठिटीका सम्पूर्ण प्राणी आहारले बाँचेको छ। गर्दा आहारको रूप पनि यहाँ छ। भनेपछि यो रूपमा कर्म चित्त ऋतु आहार छ भनेदेखि पृथ्वी आभा तेज वायुको रूप कर्म चित्त ऋतु आहारले बनेको भन्दा मैले बनाएको भने के छ? आफूले बनाएको यहाँ के छ? एउटा यो रूपमा हेरौँ त एउटा चाहिँ कुनै आफूले बनाएको यहाँ केही चिज छ होला? केही पनि छैन। नङ बनाउन सकिन्छ, कपाल सबै नि कर्म चित्त ऋतु आहारले भएको, आफूले बनाएको यहाँ केही पनि छैन। आफूले बनाएको केही पनि छैन भनेपछि आफ्नो हो त? आफ्नो हो त? आफूले बनाएको भने केही पनि छैन। फेरि म भन्ने पनि केही पनि छैन। पृथ्वी आभा तेज वायु कसको कारणले के को कारणले भएछ भन्दा कर्म चित्त ऋतु आहार। भनेपछि म पनि छैन, मेरो पनि छैन, आफ्नो पनि छैन, आफूले बनाएको भन्ने पनि छैन। त्यसलाई गएर म मेरो भनेर यसरी लिँदा अरू आउँछ कि दृष्टि आउँछ? दृष्टि आउने बित्तिकै अरू सम्पूर्ण क्लेशहरू पछि लाएर आउँछन्। लोक शून्य भएन, लोक गन्जागोल भयो। लोक गन्जागोल भएको व्यक्तिलाई मृत्युले देखिरहेको छ। मृत्युले कस्तालाई देख्दैन? शून्य लोकलाई देखेकालाई मृत्युले देख्दैन। शून्य त लोक अवेखन्त मचु राजा नपसदी। शून्य लोकलाई देखेदेखि मृत्यु राजाले देख्ने छैन। र शून्य लोक भन्दाखेरि अहिले यहाँ रूपलाई शून्य देख्नु पर्यो, मनलाई शून्य देख्नु पर्यो है। अहिले रूप त्यसो आफू म होइन, मेरो होइन, बुझ्नुभयो। जस्तै आँखामा जो प्रसाद रूप जो छ कर्मले बनेको कर्मको रूप आफूले बनाएको हो त, त्यसो यो म होइन। बाहिर ठोक्किने रूप चाहिँ म हो, जो आँखामा ठोक्किने रूप म हो त, त्यसो जो आँखामा भएको प्रसाद रूप पनि म होइन, बाहिरबाट ठोकिने रूप पनि म होइन, यिनी दुईटा ठोकेर उत्पत्ति भएको देख्ने मन चाहिँ म हो। यिनी दुईटै म नभएका रूप दुईटा ठोकेर उत्पत्ति भएको देख्ने मन चाहिँ म हो, मेरो हो त? त्यसो मैले देखेको हो त? देखेको छ कि छैन? मैले देखेको हो त? शून्य भयो, म पनि छैन, मेरो पनि छैन। अब त्यो देख्ने मन कुनै मान्छे हो, कुनै पशु हो त, कुनै सच्चा प्राणी हो त, के हो त भन्दा देख्ने पञ्चखण्ड प्रतीत समुत्पाद। प्रतीत समुत्पाद भनेको अरू होइन, यो देखेकालाई भनेको, यो सुनेकालाई भनेको, यो गन्ध जानेकालाई भनेको, यिनी छ द्वारमा उत्पत्ति भएको प्रतीत समुत्पाद। धेरैले प्रतीत समुत्पाद भन्ने बित्तिकै यो गोलालाई देख्नु होला। प्रतीत समुत्पाद भनेको यो शरीरमा छ, कहाँ छ? शरीरमा हो। देख्नाले, देख्ने बित्तिकै यहाँ खण्ड उत्पत्ति भयो, राम्रो लाग्यो भने यहाँ तणा आयो, यहाँ मनमा है, यता चक्रमा हो कि मनमा हो? तणा हुने बित्तिकै उपादान आसक्ति भयो यही मनमा, कर्म भयो यही मनमा। मान्छे चक्र त यही शरीरमा घुमेको छ, बाहिर हो त? कस्ताको घुमेको हो? शून्य नदेख्नेको। शून्य नदेख्नेको चक्र के हुन्छ? शून्य देख्नेको चक्र काटिन्छ। संसारबाट बाहिर निस्किन पर्यो या जन्म मृत्युबाट अलग हुन पर्यो, निर्वाण जान पर्यो भने के देख्ने? कसलाई चाहिँ शून्य देख्ने? यतिलाई देख्नुहोस् है, बाहिर एकछिन हेर्नुहोस्, यही आँखा कान नाक जिब्रो शरीर भने यति मात्रै। किन बाहिर धेरै सबैलाई भन्दाखेरि त मलाई धेरै हुन्छ, धेरै भयो भने दुःख हुन्छ। बाहिर सबैलाई पर्दैन, पर्छ त? आँखामा जो देख्ने मन छ त्यसलाई शून्य बनाइदिनुहोस्। म होइन, मेरो होइन, सत्ता प्राणी होइन, केही पनि होइन। देख्ने पञ्चखण्ड बन्यो बिग्रियो। कानमा जो शब्द ठोकेर उत्पत्ति हुन्छ पञ्चखण्ड, त्यसलाई पनि शून्य देखिदिनुहोस्। म होइन, मेरो होइन, सत्ता प्राणी होइन भनेपछि त यहाँ गाली निन्दा प्रशंसा भन्ने छ त? शब्द ठोक्यो सुनेको मन भयो बिग्रियो, शब्द ठोक्यो सुनेको मन भयो बिग्रियो।
मान्छे के भनेर के गरेर आफूलाई मतलब भयो त? मतलब नभएपछि रिस पनि भयो त, लोभ पनि भयो त, मोह पनि भयो त। लोभ दोष मोह काट्दै भयो। किन काट्दै भने शून्यलाई जानेको ज्ञानले। योगीहरू बुझ्नु भएको छ कि भएको छैन नि? धर्म त योगीहरूलाई सिधै निर्वाण जाने धर्म देशना हुँदैछ। योगीहरूको बुझाइ चाहिँ कस्तो छ नि? अरू केही पर्दैन, यति छ द्वारकालाई मात्रै हेरिदिनु, शून्य देख्ने। यसलाई शून्य देख्नु हो भने संसार के भयो? यतिमै छ संसार। आँखाले देखिने दृश्य टाकटुके संसार, यहाँ लोक उत्पत्ति भयो। यहाँ कानमा जति छ शब्द जति सबै कानमै त हो। शब्द जति कानदेखि बाहिर जान्छ, गन्ध जति सबै कहाँ हो, रस जति सबै, फट्क जति सबै कायामा, सोचाइ वस्तु धम्म जति सबै मनमा। त्यहाँभन्दा अरू के छ? सकियो। त्यति शून्य बनाइदिने बित्तिकै संसार के भयो? मान्छे पृथ्वी चाल्दै जानु पर्यो त, यति चालिदिनुहोस् ज्ञानले। यति शून्य हुने बित्तिकै संसार शून्य भयो। संसार शून्य हुने बित्तिकै संसार रित्यो। के भयो? हो त्यो रित्योपछि अब तानिने तँखा, लोभ, दोष, मोह आउँछ त। हो त्यो क्लेश निभेकालाई निर्वाण, क्लेश निभेकालाई, क्लेश निभेको जानेकालाई मार्ग हो। क्लेश निभेको जानेकालाई निरोध सत्य, मार्ग सत्य। जब यो निरोध सत्य मार्ग सत्य हुने बित्तिकै दुःख सत्य समुदय सत्य आउँछ त। घुम्ने जति सकियो, शान्ति मात्रै मिल्यो। योगीहरू बाटो देख्नुभयो कहाँ छ? शरीरमा। कहाँ छ? शरीरमा। अझै भन्ने इच्छा त धेरै थियो, यो बाटोमा दोहोऱ्याउने तरिका समय दिएन र समय पुरा भएको हुँदाखेरि र अहिले पनि यहाँ एक घन्टाभन्दा बढ्ता पनि अट्दैन। त्यसो हुँदा फेरि यहाँभन्दा अगाडि चाहिँ भोलि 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 पनि होइन, भोलि एक दिन मात्रै छ, भोलि अगाडि बढाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमा समाप्त गरौँ। सर्वत पानीको समय भइरहेको छ। आजका औषधि सर्वत पानी दान गर्ने दानदाता हुनुहुन्छ। एक दिनभरिको दान गर्ने उपासक जयबहादुर कार्की साथै तारादेवी कार्की उहाँहरूका परिवारले आजको एक दिनभरिको दान गर्नुभएको छ र उहाँहरूलाई मैत्री पुर्याउँदै साथै आज यहाँ अहिले ध्यान शिविरको लागि शिविरमा